नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एनसेल प्रकरणमा गंगा दाहालको नाम उचाल्नु लोकतन्त्र र गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री प्रचण्डको व्याख्या। एनसेल प्रकरणमा हुन खोजेको चलखेल रोक्न अन्तिम लडाईँ लड्ने दावी। नक्कली डकुमेन्ट बनाएर भिजिट भिसामा हुने मानव तस्करीमा 5वटा एयरलाइन्सको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धान। थप अनुसन्धान प्रक्रिया अघि बढाइयो। फलोअपमा जानु पर्दा पुनः रेफर गराउन नपर्ने बीमा बोर्डको निर्णय। दीर्घ रोगीलाई एकपटकमा 3 महिनासम्म औषधि 10% रकम बिरामीले नै तिर्नुपर्ने नीति बनाइँदै। अन्डरवर्ल्ड डन दाउद इब्राहिमको मृत्यु भएको हल्ला झुटो, 100% फिट रहेको सहयोगी छोटा सकिललको प्रतिक्रिया। इब्राहिम बिरामी भएको खबर दिने ट्विटर अकाउन्ट फेक। र सनराइजर्स हैदराबादका प्याट कमिन्सलाई पछि पार्दै आइपिएलकै महँगा खेलाडी बने अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क। कोलकाताले 24 करोड 75 लाख भारूमा किन्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा आफ्नी छोरी गंगा दाहालको नाम उचाल्नुलाई लोकतन्त्र र गणतन्त्रमाथिको हमलाका रूपमा व्याख्या गरेका छन्। एनसेल प्रकरणका सम्बन्धमा मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले गंगा दाहालमाथि उठिरहेको प्रश्नको बचाउ गरेका हुन्। उनले एक थरीलाई प्रचण्डलाई नराम्रोसँग ह्युमिलिएट नगरेसम्म, डिप्रेस्ड नबनाएसम्म यो संविधान र व्यवस्था उल्टिने भएन भन्ने रहेको बताए। प्रचण्डले एनसेलको सेयर खरिद बिक्रीमा आफूसँग जोडेर प्रचार भइरहेको भन्दै त्यसको पनि खण्डन गरे। यस्तै प्रधानमन्त्री प्रचण्डले एनसेलको सेयर खरिद बिक्रीका विषयमा आफू धेरै गम्भीर रहेको बताए। उनले राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चलखेललाई रोक्नका लागि अन्तिम लडाईँ लड्ने भनेर आफू अगाडि बढेको पनि बताए। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले भने, म जस्तोसुकै मूल्य चुकाउनु पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो।
राष्ट्र र जनताको हितका विपरीत हुन खोजेको चाल चलखेललाई रोक्नको लागि अन्तिम लडाईँ लड्छु भनेर अगाडि बढेको छु। म जस्तोसुकै मूल्य चुकाउन पर्यो भने पनि राष्ट्र र जनतालाई क्षति हुने काम गर्न दिन्न भनेर अगाडि बढेको हो।
यस्तै प्रधानमन्त्री प्रचण्डले नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानुनी व्यवस्था भएको र त्यस अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानुन बमोजिम सेयर खरिद बिक्री भए नभएको सम्बन्धमा नियमन र कारवाही गर्ने बताए। प्रधानमन्त्रीले खरिद बिक्री प्रक्रियामा राजस्व छली नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावको बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकाले समिति बनाइएको बताएका छन्। नक्कली डकुमेन्ट बनाएर भिजिट भिसामा हुने मानव तस्करीमा 5वटा एयरलाइन्सको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको अनुसन्धानका क्रममा 5वटा एयरलाइन्सको संलग्नता खुलेपछि थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार अहिलेसम्म Nepal Airlines, Air Arabia, Fly Dubai, Himalaya Air र अल जजिरा मार्फत सेटिङमा भिजिट भिसा मार्फत मानव तस्करी हुने गरेको खुलेको छ। भिजिट भिसामा जानका लागि दुवैतर्फको टिकट अनिवार्य हुनुपर्ने व्यवस्था छ, जसकारण नेपाल फिर्ता हुने टिकट नकाटी एयरलाइन्सको सेटिङमा नक्कली टिकट बनाएर नेपाली युवा युवतीलाई विभिन्न मुलुक पुर्याइएको पाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपाल फिर्ता हुने नक्कली टिकटको आधारमा नेपाली युवा युवतीलाई भिजिट भिसामा विभिन्न मुलुक पुर्याए बापत एयरलाइन्सहरूले प्रति व्यक्ति 10,000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म लिने गरेको पाइएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नक्कली डकुमेन्टमा सेटिङ मिलाएर भिजिट भिसामा मान्छे पठाएको आरोपमा यसअघि अपराध अनुसन्धान कार्यालयको टोलीले 2 जना नेपाल वायुसेवा निगमका कर्मचारीलाई समेत पक्राउ गरिसकेको छ। अन्य एयरलाइन्सको भूमिका समेत शंकास्पद देखिएको र नक्कली डकुमेन्टको आधारमा सेटिङमा मान्छे ओसारेको देखिएपछि थप एयरलाइन्स समेत अहिले प्रहरीको अनुसन्धानमा परेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले 2086मा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक कानुन र नियम संशोधन गर्न निर्देशन दिने निर्णय गरेको छ।
समितिको मंगलबार बसेको बैठकमा एनसेलको सेयर खरिद बिक्री प्रक्रियाको विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी थिए। समितिले सरकारबाट गठित समितिको प्रतिवेदनलाई समेत आधारले प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर, गैर कर रकम एनसेलबाट असुल उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिले छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म एनसेलको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन पनि निर्देशन दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। राष्ट्रिय स्वास्थ्य बीमा बोर्डले बीमामा आबद्ध बिरामीको सहजताका लागि दुई निर्णय गरेको छ। बोर्डले एकपटक रेफर भई आएका बीमित बिरामीले सोही रोगका लागि फलोअपमा अस्पताल जानुपर्दा पुनः रेफर गराउन नपर्ने र नियमित औषधि खानुपर्ने स्वास्थ्य बीमामा आबद्ध दीर्घ बिरामीका लागि एकपटकमा 3 महिनाका लागि औषधि लिन सक्ने व्यवस्था मिलाउने निर्णय गरेको हो। यसअघि नियमित फलोअपमा गराइरहनु पर्ने स्वास्थ्य बीमामा आबद्ध बिरामीले उपचारमा बीमा सुविधा लिनका लागि हरेक पटक प्रथम बिन्दुबाट रेफर कागज लिएर जानुपर्ने हुन्थ्यो। यसका साथै त्यस्तो रेफर बनाएको एक साताभित्र सेवा लिइसक्नुपर्ने व्यवस्था थियो, जसकारण बिरामीले निकै दुःख र झन्झट बेहोर्नुपर्ने अवस्था थियो। बोर्डले एउटै रोगका लागि फलोअपमा जानुपर्ने बिरामीले हरेक पटक रेफर कागज गराइराख्नु नपर्ने व्यवस्था मिलाएको हो। यसका साथै नियमित औषधि खानुपर्ने स्वास्थ्य बीमामा आबद्ध दीर्घ बिरामीका लागि पनि एकपटकमा 3 महिनाका लागि औषधि लिन सक्ने व्यवस्था बोर्डले पुनः मिलाएको छ। यसअघि यस्ता बिरामीलाई 1 महिनाका लागि मात्र औषधि दिने व्यवस्था गरिएको थियो। विगतमा 3 महिनामा नै औषधि दिने व्यवस्था भए पनि पछि त्यसलाई घटाएर 1 महिना बनाइएको थियो, जसका कारण अस्पतालहरूमा अनावश्यक भिड बढेको थियो। बोर्डले बिरामी र अस्पताललाई सहज हुने गरी फेरि 3 महिनासम्मका लागि औषधि उपलब्ध गराउने निर्णय गरेको हो। यस्तै स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेदेखि लागू हुने गरी 10% रकम बिरामी आफैले तिर्नुपर्ने नीति लिन लागेको निर्देशक डाक्टर गुणराज लोहनीले बताएका छन्। बीमितहरूले आफ्नो सुविधा सकाउन अनुचित परीक्षण गराउन अस्पताल र चिकित्सकलाई दबाब दिने गरेको गुनासोपछि बीमा बोर्डले उक्त व्यवस्था ल्याएको हो। आफैले 10% तिरे पनि बीमा सुविधा भने 1 लाख रुपैयाँ बराबरकै हुने उनी बताउँछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अन्डरवर्ल्ड डन दाउद इब्राहिमको मृत्यु भएको हल्ला निराधार भएको र उनी 100% फिट रहेको उनी निकटका सहयोगी छोटा सकिलले बताएका छन्। विष सेवनपछि उनी पाकिस्तानको कराचीस्थित अस्पतालमा भर्ना भएको भारतीय सञ्चार माध्यमले दावी गरेका थिए। सोमबार सकिलले दाउद इब्राहिमको मृत्युको हल्ला अफवाह भएको बताएका हुन्। टाइम्स अफ इन्डियाका अनुसार दाउदको आपराधिक संस्था डी कम्पनीको विश्वव्यापी अपरेसन हेर्ने सकिलले पाकिस्तानमा उनलाई सकुशल अवस्थामै भेटेको जनाएका छन्। दाउद इब्राहिम बिरामी भएर अस्पताल भर्ना भएको भनेर ट्विट गरेको भनिएको पाकिस्तानका कार्यकारी प्रधानमन्त्रीको ट्विटर अकाउन्ट पनि फेक रहेको बताइएको छ। यसैबीच पाकिस्तानी क्रिकेट लेजेन्ड एवं अन्डरवर्ल्ड डनका नजिकका नातेदार मानिएका जावेद मियादादलाई नजरबन्दमा राखिएको समाचार सार्वजनिक भएको छ। सन् 1993 को मुम्बई विस्फोटका मास्टर माइन्ड दाउदलाई पाकिस्तानले आश्रय दिएको भारतको आरोप छ, तर पाकिस्तानले उनलाई शरण दिएको दावी अस्वीकार गर्दै आएको छ। भारतीय गुप्तचर संस्थाले कराचीको माथिल्लो क्लिफ्टन क्षेत्रमा उनी र उनका सहयोगी सकिल रहेको जनाएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अस्ट्रेलियाका तीव्र गतिका bowler Mitchell Starc Indian Premier League 2024 को अक्सनमा कीर्तिमानी मूल्यमा बिक्री भएका छन्। उनलाई कोलकाता नाइट राइडर्सले 24 करोड 75 लाख भारूमा खरिद गरेको छ। यो झण्डै 40 करोड नेपाली रुपैयाँ हो। यो आइपिएल कुनै पनि खेलाडीले पाएको सर्वाधिक मूल्य पनि हो। यसको एक घण्टा अघि मात्रै सनराइजर्स हैदराबादले प्याट कमिन्सलाई 20 करोड 50 लाख भारूमा किनेको थियो, जुन आइपिएल इतिहासकै सर्वाधिक मूल्य थियो। कमिन्स अघि गत वर्ष पन्जाब किङ्सले स्याम करनलाई 18 करोड 50 लाख भारूमा किनेको थियो। स्टार्कले कमिन्सको कीर्तिमानी तोड्दै इतिहासमै सर्वाधिक मूल्य पाएका हुन्। स्टार्कले अक्सनमा न्यूनतम 2 करोड भारू राखेका थिए। पछिल्लो समय केही वर्ष यता स्टार्कले अक्सनमा आफ्नो नाम नै दिएका थिएनन्। अस्ट्रेलियाको टोली र परिवारलाई समय दिने भन्दै आइपिएल नखेल्ने निर्णय लिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि। एनसेल प्रकरणमा गंगा दाहालको नाम उचाल्नु लोकतन्त्र र गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री प्रचण्डको व्याख्या। एनसेल प्रकरणमा हुन खोजेको चलखेल रोक्न अन्तिम लडाईँ लड्ने दावी।
नक्कली डकुमेन्ट बनाएर भिजिट भिसामा हुने मानव तस्करीमा 5वटा एयरलाइन्सको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धान। थप अनुसन्धान प्रक्रिया अघि बढाइयो। फलोअपमा जानुपर्दा पुनः रेफर गराउन नपर्ने बीमा बोर्डको निर्णय। दीर्घ रोगीलाई एकपटकमा 3 महिनासम्म औषधि 10% रकम बिरामीले नै तिर्नुपर्ने नीति बनाइँदै। अन्डरवर्ल्ड डन दाउद इब्राहिमको मृत्यु भएको हल्ला झुटो, 100% फिट रहेको सहयोगी छोटा सकिलको प्रतिक्रिया। इब्राहिम बिरामी भएको खबर दिने ट्विटर अकाउन्ट फेक। र सनराइजर्स हैदराबादका प्याट कमिन्सलाई पछि पार्दै आइपिएलकै महँगा खेलाडी बने अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क। कोलकाताले 24 करोड 75 लाख भारूमा किन्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।